सम्पूर्ण साथीहरूलाई फेरि पनि नमस्कार। म राम गुप्ता। आज हामी डिस्कस गर्छौँ यो ट्युबरकुलोसिस, एकदमै इम्पोर्टेन्ट डिजिज ट्युबरकुलोसिस, क्षयरोग भन्छ नेपालीमा। ट्युबरकुलोसिसको बारेमा हामी डिस्कस गर्छौँ र यसमा तीनवटा पार्टमा भिडियो आउनेछ, पार्ट 1, 2 र 3। यो एकदमै ठुलो टपिक छ र यसमा सबै कुरा हामी डिटेलमा डिस्कस गर्छौँ। हामीहरू लोकसेवाको लागि जति पनि इम्पोर्टेन्ट छ अथवा काम गर्ने बेला जति पनि कुरा काम लाग्छ त्यो सबै कुरा हामी हेर्छौँ। सो आज हामी के के हेर्छौँ भने आज हामी इन्ट्रोडक्सन, यसको ब्रिफ इन्ट्रोडक्सन परिचय हेर्छौँ, त्यसपछि यसको कजेटिभ एजेन्ट के हो, यसको कारक तत्त्व, त्यसपछि यसको एपिडेमियोलोजी थोरै हेर्छौँ, त्यसपछि यसको mode of transmission, incubation period, यो सबै कुरा एकदमै इजी छ। क्लासिफिकेसनमा हामी डिटेलमा हेर्छौँ, क्लासिफिकेसन तपाईँ हेर्नुहुन्छ डिटेलमा छ सबै कुरा। सो अब सुरु गरौँ हामी यसको ट्युबरकुलोसिसको इन्ट्रोडक्सनदेखि, परिचयदेखि। ट्युबरकुलोसिसलाई के पनि भन्छ भने टिबी अथवा क्षयरोग भन्छ, नेपालीमा क्षयरोग भन्छ। र यो एउटा क्रोनिक डिजिज हो, यो एक्युट डिजिज होइन, यो एकछिनमा लाग्ने र निको भइदिने होइन, यो क्रोनिक हो। यो यदि लाग्यो भने यसलाई त निकै हुन 6देखि 12 महिनासम्म ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। त्यसपछि यो ल्याटेन्ट पनि हुन्छ हाम्रो बडीमा, त्यसैले यसलाई क्रोनिक डिजिज भन्छ। र यो एउटा कम्युनिकेबल डिजिज हो। कम्युनिकेबल मतलब सरुवा रोग हो, यो एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ कुनै न कुनै माध्यमबाट। त्यसपछि यो एउटा इन्फेक्सियस डिजिज हो। इन्फेक्सियस डिजिज मतलब इन्फेक्सनले गर्दा हुने, र यसले के एफेक्ट गर्छ सुरुमा प्राइमरली धेरैजनालाई लङ्समा, हाम्रो फोक्सोमा एफेक्ट गर्छ, जसलाई पल्मोनरी टिबी भन्छ। अथवा पल्मोनरी टिबी नगरेर अरू पनि ठाउँमा एफेक्ट गर्न सक्छ, जसलाई के भन्छ, अरू अर्गनमा एफेक्ट गर्यो भने एक्स्ट्रा पल्मोनरी टिबी, पल्मोनरी बाहेक एक्स्ट्रा ठाउँमा एफेक्ट गर्यो भने एक्स्ट्रा पल्मोनरी टिबी। र यो डिजिजलाई पत्ता लगाउने व्यक्ति को थिए भने Robert Koch, doctor Robert Koch, जुनले कहिले पत्ता लगाएका थिए भने 24 मार्च 1882मा। त्यसैले 24 मार्चलाई world TB day, tuberculosis day पनि मनाइन्छ। 24 मार्चमा प्रत्येक वर्ष मनाइन्छ। किन मनाइन्छ भने यही दिन पत्ता लगाएका थिए डाक्टर रोबर्ट कोचले, र रोबर्ट कोचले पत्ता लगाएका थिए, त्यसैले यो टिबीलाई के पनि भनिन्छ, कोच डिजिज भनिन्छ, कोच डिजिज, किनभने रोबर्ट कोचले पत्ता लगाएका थिए। अरू यसको के फिचर छ भने यो एउटा सोसियल डिजिज हो, सामाजिक डिजिज हो। यो समाजको फ्याक्टरहरूले गर्दा एफेक्ट गर्छ। जस्तै समाजको पपुलेसन कस्तो छ, हाम्रो सोसियल वेलफेयर कस्तो छ, वेलफेयर मतलब हाम्रो रहनसहन, लिभिङ कन्डिसन कस्तो छ, त्यो सबै कुराले यो ट्युबरक्लोसिसलाई एफेक्ट गर्छ। त्यसैले यसलाई के भन्छ, सोसियल डिजिज भन्छ। यसलाई व्हाइट प्लग पनि भन्छ। व्हाइट प्लग किन भन्छ भने प्लग एउटा एकदमै ब्ल्याक प्लग भनेको ब्ल्याक प्लग फिचर यसको ब्ल्याक थियो र यो एकदमै डेडलिएस्ट डिजिज थियो। त्यस्तै यो ट्युबरक्लोसिस पनि डेडलिएस्ट डिजिज हो थियो पहिला पहिला, ब्ल्याक जस्तै, तर यो यसको फिचरहरू व्हाइट पेल कलरको हेर्नु पेसेन्ट, सो त्यसैले यसलाई के भन्छ, व्हाइट प्लग भन्छ। र व्हाइट डेथ पनि भन्छ, किनभने यो एकदमै डेथ गराउँथ्यो इनिसियली, तर अहिले चाहिँ छैन त्यस्तो, अहिले ट्रिटमेन्ट आएको छ। र यो प्री ट्रिटमेन्ट इरामा जब यसको ट्रिटमेन्ट पत्ता लागेको थिएन, त्यसैले यसलाई व्हाइट डेथ भनिन्थ्यो, किनभने यसले गर्दा धेरैजना मर्थ्यो, किनभने यसले के गर्थ्यो, इम्युनलाई सप्रेस गरिदिन्थ्यो। यो सबै हामी डिटेलमा अगाडि हेर्छौँ। र यसलाई ब्यारोमिटर अफ सोसियल वेलफेयर भन्छ। यो ब्यारोमिटर अफ सोसियल वेलफेयर भनेको के हो भने यो ब्यारोमिटर भनेको एउटा इन्डिकेटर, ब्यारोमिटर भनेको मापन गर्ने एउटा यन्त्र, र सोसियल वेलफेयर हाम्रो लिभिङ कन्डिसन, हाम्रो सोसाइटी, सामाजिक तत्त्व कस्तो छ त्यो मापन गर्ने रूपमा ट्युबरक्लोसिसलाई मानिन्थ्यो। यदि ट्युबरक्लोसिसको केसहरू धेरै छ भने, ट्युबरक्लोसिसको केसेसहरू धेरै छ भने त्यहाँको रहनसहन, लिभिङ कन्डिसन राम्रो छैन, सोसियल वेलफेयर राम्रो छैन भनेर बुझिन्थ्यो पहिला पहिला। र ट्युबरक्लोसिसको केस छैन सोसाइटीमा भने सोसियल वेलफेयर राम्रो छ, त्यसैले यसलाई ब्यारोमिटर अफ सोसियल वेलफेयर एउटा मापन गर्ने यन्त्र मानिन्थ्यो, हाम्रो सामाजिक तत्त्वहरू कस्तो छ। सो यो थियो हाम्रो इन्ट्रोडक्सनको बारेमा। अब हामी हेर्छौँ यसको कजेटिभ एजेन्ट, कारक तत्त्वको बारेमा। यो एउटा ब्याक्टेरियल डिजिज हो। सुरुमा त यहीँ बुझ्नु पर्यो, यो एउटा कस्तो डिजिज हो, ब्याक्टेरियल डिजिज हो, ब्याक्टेरियल डिजिज हो। र कुन ब्याक्टेरिया लाग्छ भने माइकोब्याक्टेरियम ट्युबरक्लोसिस। अरू पनि अर्गानिजम हुनसक्छ, जस्तै mycobacterium leprae, atypical mycobacteria, Nocardia, Isospora, यो सबैले गर्दा पनि ट्युबरक्लोसिस हुनसक्छ। तर प्राइमरी अर्गानिजम कुन हो, माइकोब्याक्टेरियम ट्युबरक्लोसिस। यो एउटा एसिड फास्ट बेसिलाई हो। एसिड फास्ट बेसिलाई भनेको के हो भने पहिला त यो बेसिलाई हो। बेसिलाई भनेको के हो भने जो रड जस्तो हुन्छ, रड सेपको हुन्छ र कोकाई भनेको ओभल सेपको हुन्छ यस्तो। तर यो रड सेपको छ, त्यसैले यसलाई बेसिलाई भन्छ। र एसिड फास्ट भनेको के हो भने जब हामी स्टेनिङ गर्छौँ नि त, स्टेनिङ गर्छौँ, जस्तै gram staining, gram positive gram negative हुनसक्छ, त्यसैले त्यस्तै यो एसिड फास्ट, यसमा माइकोलिक एसिड हुन्छ र यो एसिडले गर्दा यो हाम्रो स्टेनिङमा हेल्प गर्छ, त्यसैले यसलाई एसिड फास्ट बेसिलाई भन्छ। र यो एसिड फास्ट ब्याक्टेरिया हो, यो ग्राम पोजिटिभ अथवा ग्राम नेगेटिभ होइन, यो एसिड फास्ट, एसिड यसमा माइकोलिक एसिड, यसको सेलवाल बनेको हुन्छ माइकोलिक एसिडले गर्दा र त्यो सेलवालले गर्दा यसको स्टेनिङ प्रोपर्टी छुट्टै हुन्छ, त्यसैले यसलाई एसिड फास्ट बेसिलाई भन्छ। यसमा एसिडहरूको स्टेनहरूको युज हुन्छ। र यो एउटा एरोबिक ब्याक्टेरिया हो। एरोबिक मतलब यो यसलाई एयर चाहियो, एरोबिक भनेको यसलाई अक्सिजन चाहियो बाँच्नको लागि र यो एरोबिक हो। र यो हाम्रो अप्पर लङ्सको अप्पर पार्टमा गएर बस्छ र त्यहाँको अक्सिजन कन्ज्युम गर्छ र बाँच्छ। र यो स्लो ग्रोइङ, यो एकैपल्ट ग्रो हुँदैन, स्लो ग्रोइङ ब्याक्टेरिया हो। र फक्युल्टेटिभ इन्ट्रासेलुलर, फ्याकुल्टेटिभ इन्ट्रासेलुलर भनेको के हो भने, पहिला इन्ट्रासेलुलर भनेको के हो भने सेलको भित्र बस्ने, सेलको भित्र बसिरहेछ भने इन्ट्रासेलुलर। जस्तै यो कहाँ बस्छ भने हाम्रो म्याक्रोफेजको भित्र बस्छ, त्यसैले इन्ट्रासेलुलर भयो। अनि फकुल्टेटिभ भनेको के हो भने यो सेल बाहेक एक्स्ट्रासेलुलर पनि बस्न सक्छ, मतलब यो फ्याकुल्टेटिभ भनेको यो अवसर जस्तै अवसरवादी हो, यदि इन्ट्रासेलुलर छ भने ठिक छ, नभए बाहिर पनि बस्न सक्छ। यो हो फ्याकुल्टेटिभ इन्ट्रासेलुलर भनेको। त्यस्तै यो अदर अरू अरू एसिड फास्ट ब्याक्टेरियाले गर्दा पनि हुन्छ, जुन मैले अघि भनिसकेँ। सो यो हाम्रो इन्ट्रोडक्सन भयो। त्यसपछि कजेटिभ एजेन्ट कुनले गर्दा हुन्छ, माइकोब्याक्टेरियम ट्युबरक्लोसिस, जुन एउटा एसिड फास्ट बेसिलाई हो। बेसिलाई भनेको रड सेप्ड, एरोबिक हो, यसलाई अक्सिजन चाहिन्छ, अप्पर लोब अफ हाम्रो लङ्समा बस्छ। त्यस्तै यो स्लोली बढ्ने, एकैपल्ट नबढ्ने फकुल्टेटिभ इन्ट्रासेलुलर हो। यति बुझ्नुपर्ने थियो। र एपिडेमियोलोजीमा यसले कसले धेरै इफेक्ट गर्छ, 15 देखि 54 वर्षको यदि एज छ भने यो एजमा धेरै इफेक्ट गर्छ, तर यो सबै एजमा इफेक्ट गर्न सक्छ, affect all ages, affect all age, तर पिक म्याक्सिमम कुनलाई इफेक्ट गर्छ, यो एज ग्रुपलाई। अनि त्यसपछि यसले पुरुषमा धेरै इफेक्ट गर्छ रादर देन महिला, इन्स्टेड अफ महिला पुरुषमा धेरै इफेक्ट गर्छ। त्यस्तै हस्ट फ्याक्टर, यदि हस्ट यो फ्याक्टरहरू छ भने हाम्रो इम्युनिटी कमजोर हुन्छ र यो ट्युबरक्लोसिस लाग्ने चान्स धेरै हुन्छ। जस्तै मालन्युट्रिसन, कुपोषित कुनै मान्छे छ अथवा बच्चा छ भने त्यसमा इम्युनो कम्प्रोमाइज्ड हुन्छ, हाम्रो इम्युनिटी रोग प्रतिरोधात्मक क्षमता, रोगसँग लड्ने क्षमता कम हुन्छ र यो हाम्रो ट्युबरक्लोसिसलाई एफेक्ट गर्छ त्यस्तो मान्छेलाई। त्यस्तै एचआइभीमा त एचआइभी भनेकै ह्युमन इम्युनोडिफिसियन्सी भाइरस, यसमा त झन् इम्युनिटी कमै हुन्छ। त्यस्तै एचआइभी टिबी त एकसँगै आउने हो, एचआइभी टिबी को इन्फेक्सन। त्यस्तै डायबिटिजमा पनि इम्युनिटी कम हुन्छ र स्मोकिङले गर्दा पनि इम्युनिटी कम हुन्छ। अरू पनि रिस्क फ्याक्टर हुन्छ, रिस्क फ्याक्टरको बारेमा हामी अगाडि डिस्कस गर्छौँ। त्यस्तै इन्भाइरोमेन्टल रिस्क फ्याक्टरहरू के भयो, पोभर्टी, पोभर्टी भयो भने बस्ने ठाउँ हुँदैन, ओभर क्राउडिङ हुन्छ, ओभर क्राउडिङमा अब एकजनाले लाग्यो भने त्यो छिटै छिटै स्प्रेड हुन्छ। त्यस्तै लो सोसियो इकोनोमिक स्ट्याटस छ भने त्यहीँ पोभर्टी ओभर क्राउडिङकै कुरा भयो। सो एपिडेमियोलोजीमा यति जान्नुपर्ने थियो। त्यस्तै अब mode of transmission, mode of transmission भनेको यो फिगरमा हेर्न सकिन्छ। यदि एकजनालाई छ, एकजना सपोज यो मान्छेलाई छ, अब यसले एकपल्ट ह्याच्यु गर्यो भने अब यहाँ ओभर क्राउडिङ छ भने सबैले लाग्न सक्छ। यदि यसले मास्क युज गरेको छैन अथवा यसले औषधि खाएको छैन भने कतिजनालाई इफेक्ट गर्यो। सो यसरी हुन्छ यो mode of transmission. Mode of transmission कसरी हुन्छ भने ड्रपलेट इन्फेक्सन अथवा ड्रपलेट न्युक्लियाईले गर्दा हुन्छ। ड्रपलेट इन्फेक्सन भनेको यो डाइरेक्ट ट्रान्समिसनमा पर्छ। ड्रपलेट इन्फेक्सन भनेको डाइरेक्ट ट्रान्समिसन। यदि हामी ड्रपलेट इन्फेक्सन कसरी हुन्छ भने यदि खोक्यो अनि स्निजिङ गर्यो अनि अथवा कुरा पनि गरिरहेछ भने, यदि पेसेन्ट पल्मोनरी टिबीको छ भने यस्तो ड्रपलेटहरू निस्किन्छ, बाहिर निस्किन्छ, जसमा के हुन्छ माइकोब्याक्टेरियम ट्युबरक्लोसिस हुन्छ र यही ड्रपलेटहरू अरू अब एयरमा मिक्स हुन्छ, एयरमा मिक्स हुन्छ र अरू कोहीले सास फेऱ्यो भने उसको लङ्समा जान्छ र एफेक्ट गराउँछ। सो ड्रपलेट इन्फेक्सन र ड्रपलेट न्युक्लियाई, ड्रपलेट इन्फेक्सनमा एकदमै क्लोज कन्ट्याक्ट 30 देखि 60 सेन्टिमिटरको भित्रमा छ भने यदि ड्रपलेट इन्फेक्सनले सर्छ भने ड्रपलेट न्युक्लियाई 60भन्दा बढी सेन्टिमिटरको डिस्टान्सले फरक पार्छ। सो अब डिस्टान्सले यसलाई म्याटर गर्दैन ट्युबरक्लोसिसको ट्रान्समिसनलाई, इन्फेक्सनले गर्दा पनि हुनसक्छ ड्रपलेट अथवा न्युक्लियाईले गर्दा पनि हुनसक्छ। कस्तोबाट आउनु पर्यो भने स्पुटम पोजिटिभ पेसेन्टबाट यदि खोक्यो, कफिङ गर्यो अथवा स्निजिङ ह्याच्यु गर्यो अथवा कुरा गर्यो कुनै अरू मान्छेसँग भने त्यहाँबाट ड्रपलेटहरू उसको रिस्पिरेटरी ड्रपलेटहरू निस्किन्छ र अरूको रिस्पिरेटरी ट्र्याक्टमा गएर एफेक्ट गर्छ। सो यसरी हुन्छ मोड अफ ट्रान्समिसन। र अर्को के हुन्छ भने यदि माइकोब्याक्टेरियम बोभिस छ, यो जनावरहरूमा हेरिन्छ, जनावरहरूमा हुन्छ र यो त्यसको दुध हामीले अनपास्चराइज्ड, हामीले पास्चराइजेसन नगरेर खायौँ भने त्यहाँबाट यो माइकोब्याक्टेरियम बोभिस ट्युबरक्लोसिस लाग्न सक्छ, माइकोब्याक्टेरियम बोभिस ट्युबरक्लोसिस लाग्न सक्छ। अनि त्यस्तै यसको secondary attack rate, secondary attack rate भनेको अरूलाई एट्याक गर्ने कतिको चान्सेस हुन्छ, एकजनाले भने 10देखि 15 जनालाई, एकजनाले 10देखि 15 जनालाई एक वर्षमा सार्न सक्छ, यो ट्युबरक्लोसिस सार्न सक्छ यदि अनट्रिटेड छ अनि मात्रै। अनट्रिटेड छैन भने उसले सार्दैन, किनभने यो ट्युबरक्लोसिसको औषधिले एकदमै छिटो काम गर्छ र यसको जेनेरेसन टाइम मतलब इन्फेक्टिभ हुने टाइम एकदमै कम गरिदिन्छ छिट्टै। त्यसैले यदि औषधि खाइरहेछ भने सार्दैन, तर अनट्रिटेड छ भने एकजनाले 10देखि 15 जनालाई एक इयरमा, एक वर्षमा सार्न सक्छ, यो डिजिज ट्युबरक्लोसिस सार्न सक्छ। सो यो थियो हाम्रो ट्युबरक्लोसिसको मोड अफ ट्रान्समिसनको बारेमा। यो हेर्न सक्नुहुन्छ कसरी सरिरहेछ, मोड अफ ट्रान्समिसन कसरी भइरहेछ। त्यस्तै अब यसको इन्क्युबेसन पिरियड, इन्क्युबेसन पिरियड भनेको के हो? इन्क्युबेसन पिरियड भनेको डिजिज इन्ट्री गरेदेखि हाम्रो बडीमा डिजिज इन्ट्री गर्यो, मतलब माइक्रो अर्गनिजम ट्युबरक्लोसिस इन्ट्री गर्यो, अब उसले साइन एन्ड सिम्टम कहिले सो गर्छ त? साइन एन्ड सिम्टम सो गर्नेसम्मको बिचको पिरियडलाई के भन्छ? इन्क्युबेसन पिरियड, जुन कति हुन्छ ट्युबरक्लोसिसको केसमा 3देखि 6 हप्ता हुन्छ। 3देखि 6 हप्ता लाउँछ यो हाम्रो बडीमा डेभलप हुन र त्यो बेला त्यसपछि डिजिज प्रड्युस गर्छ अथवा disease sign and symptoms produce गर्छ। र सबैमा साइन एन्ड सिम्टम्स प्रड्युस नगर्न पनि सक्छ, ल्याटेन्ट भएर बस्न सक्छ। त्यो हामी यसको प्याथोफिजियोलोजी पनि हेर्छौँ, त्यसमा हामी हेर्नेछौँ ल्याटेन्ट भनेको के हो। र अब यो सबै कुरा त जेनरल कुरा थियो। अब यसको हामी क्लासिफिकेसन अलि राम्ररी हेर्नुपर्छ, किनभने यहाँ क्वेसन यहीँबाट सोध्छ र धेरैजनालाई यहीँबाट आउँदैन। सो अब के के को बेसिसमा क्लासिफाई गर्ने, के के को बेसिसमा क्लासिफाई गर्ने? पहिला त मेथड अफ डायग्नोसिस, के को आधारमा हामी डायग्नोसिस गर्ने त्यसको आधारमा हामीले क्लासिफिकेसन गर्ने, जसमा presumptive, bacteriologically confirmed TB, clinically diagnosed TB, यो सबै के हो हामी अगाडि हेर्छौँ। त्यस्तै एनाटोमिकल साइटको आधारमा कि त लङ्सले एफेक्ट गरिरहेछ कि त अरू अर्गनलाई एफेक्ट गरिरहेछ, यसको आधारमा हामी क्लासिफाई गर्न सक्छौँ। अर्को भनेको previous history of treatment, previous history, history of previous treatment, पहिला ट्रिटमेन्ट गराएको छ कि छैन त्यसको आधारमा, जस्तै न्यू पेसेन्ट हुनसक्छ, रिल्याप्स हुनसक्छ, त्यसपछि treatment failure, defaulter, loss to follow-up हुनसक्छ, other previously treated, unknown treatment history छ, यो सबैको बेसिसमा पनि क्लासिफिकेसन गरिन्छ। यो किन गरिन्छ त्यो पनि म भन्छु, यो बेसिसमा किन गरिन्छ अथवा यो बेसिसमा किन गरिन्छ अथवा यो बेसिसमा किन गरिन्छ, त्यो सबैको बारेमा म भन्छु। त्यस्तै अब based on drug resistance, based on drug रेसिस्टेन्सको बारेमा अब त्यो कुन ड्रग रेसिस्टेन्स छ त्यसै अनुसार ट्रिटमेन्टमा पनि हेल्प हुन्छ। त्यसैले कि त rifampicin, mono, poly, multi, pre, extensive, extensive, यो सबै टर्महरू हुन्छ, तर बुझिरहँदैन। सो यसको बारेमा हामी डिस्कस गर्छौँ राम्ररी। त्यस्तै अब यो एचआइभी छ भने, यो मात्र एचआइभी छ भने एचआइभीको पेसेन्टको लागि भयो, नभए त यो पर्दैन normally. HIV positive TB patient, HIV negative TB patient अथवा HIV status unknown TB patient. So टिबीमा HIV छ कि छैन त्यसको बेसिसमा हामी डायग्नोसिस गर्छौँ। सो अब सुरुमा हामी के हेरौँ, based on method of diagnosis, method of डायग्नोसिसको बारेमा हामी यो टिबीको क्लासिफिकेसन गर्छौँ। सो यसमा तिनवटा केस हुनसक्छ, कि त प्रिजम्टिभ टिबी, कि त ब्याक्टेरियोलोजिकली कन्फर्म्ड टिबी, कि त क्लिनिकली डायग्नोस्ड टिबी। अब यो प्रिजम्टिभ टिबी भनेको के हो? प्रिजम्टिभ टिबी भनेको के हो बुझ्नको लागि तपाईँ यो टिबीको सस्पेक्टेड, टिबी सस्पेक्ट बुझ्नु। यदि टिबी उसलाई सस्पेक्ट गरिरहेछ भने त्यो पेसेन्टलाई के भन्छ? प्रिजम्टिभ टिबी केस। त्यस्तो केसलाई के भन्छ? र त्यसको अब हामी फर्दर पत्ता लगाउँछौँ कि टिबी छ कि छैन। यो प्रिजम्टिभ टिबी सुरुमा हेर्ने हो, यदि छ भने अब हामी यो कि त यो कि त यो दुईवटामा हामी क्लासिफाई गर्नै पर्छ त्यसपछि। सो प्रिजम्टिभ टिबी जब पेसेन्ट आउँछ, पेसेन्ट आयो र उसले यदि उसको पेसेन्टको भित्र मतलब पेसेन्टमा तपाईँले टिबीको साइन एन्ड सिम्टम हेर्नुभयो, साइन एन्ड सिम्टम हेर्नुभयो, साइन एन्ड सिम्टम के हुन्छ त्यो हामी अगाडि डिस्कस गर्छौँ। यति बुझ्नु कि कुनै पेसेन्ट आयो, जस्तै एउटा राम भन्ने पेसेन्ट आयो, यो पेसेन्टको भित्र टिबीको साइन एन्ड सिम्टम छ भने यसलाई के भन्ने? प्रिजम्टिभ टिबी पेसेन्ट भन्ने। यति बुझ्ने हो यसमा। यदि साइन एन्ड सिम्टम छ भने त्यसलाई के भन्ने? प्रिजम्टिभ टिबी पेसेन्ट भन्ने।
यति हो, मतलब यसलाई हामी टिबी सस्पेक्ट गर्ने। अब टिबी सस्पेक्ट गरिसकेपछि हामी के गर्नु पर्यो? इन्भेस्टिगेसन गर्नै पर्यो। इन्भेस्टिगेसन गरेर हामी कि त अब त्यो ब्याक्टेरियोलोजिकली कन्फर्मड हुन्छ कि त क्लिनिकली डायग्नोस्ड हुन्छ। यही दुईमध्ये कुनै एउटा हुन्छ सस्पेक्ट छ भने, कि त नेगेटिभ हुन्छ, नेगेटिभ पनि हुनसक्छ। सो ब्याक्टेरियोलोजिकली कन्फर्मड अब कसलाई भन्ने? When a biological specimen is positive by smear microscopy, त्यसबाट हामी कि त स्पुटम लिन्छौँ अथवा अरू कुरा लिएर त्यसलाई हामी कन्फर्म गर्छौँ कि यो ब्याक्टेरियोलोजिकली कन्फर्म टिबी छ कि छैन। स्पुटम लिएर यदि अरू ठाउँमा पनि त टिबी हुनसक्छ नि त। सो त्यसैले यहाँ बायोलोजिकल स्पेसिमेन भनेको छ रादर देन स्पुटम। लङ्सको केसमा स्पुटम लिने, तर लङ्सवाला सिम्टम छैन, अरू अरू अर्गनको सिम्टम छ भने अरू अरू अर्गनमा पनि टिबी हुन्छ र त्यस्तो सिम्टमहरू छ भने त्यहाँको कुन कुन स्पेसिमेन रिलिएबल हुन्छ त्यो लिने र टेस्ट गर्ने। यदि टेस्टमा पोजिटिभ आयो भने त्यसलाई के भन्ने? ब्याक्टेरियोलोजिकली कन्फर्मड टिबी। यदि स्पुटमको केसमा सपोज यो सिम्टम देखाइरहेछ पल्मोनरी टिबीको र स्पुटम हामी जाँचिरहेछौँ, यदि स्पुटम जाँच्यौँ र स्पुटम पोजिटिभ आयो, स्पुटममा एउटा पनि even a single acid fast bacilli देखिरहेछ भने त्यसलाई पोजिटिभ भन्ने र त्यस्तो केसलाई के भन्ने भने ब्याक्टेरियोलोजिकली कन्फर्मड टिबी। मतलब पोजिटिभ छ अनि मात्रै bacteriologically confirmed TB। Specimen, biological specimen positive हुनु पर्यो। यो बायोलोजिकल स्पेसिमेन, कुनै पनि बायोलोजिकल स्पेसिमेन, जस्तै लङ्सको केसमा स्पुटम हुनसक्छ, अरू अरूको केसमा ब्लड पनि हुनसक्छ। सो त्यो बायोलोजिकल स्पेसिमेन पोजिटिभ छ भने त्यसलाई ब्याक्टेरियोलोजिकली कन्फर्मड टिबी भन्ने। र यसमा के के गर्न सकिन्छ कि त माइक्रोस्कोपी, यदि स्पुटम छ भने माइक्रोस्कोपी, आइदर कल्चर गर्न सकिन्छ अथवा आरडिटी गर्न सकिन्छ। मतलब जुनै पनि टेस्ट होस् जुन डब्लुएचओले रिकमेन्ड गरेको छ, त्यस्तो टेस्टमा यदि बायोलोजिकल स्पेसिमेन पोजिटिभ आयो भने त्यसलाई के भन्ने? ब्याक्टेरियोलोजिकली कन्फर्म टिबी भन्ने। यदि पोजिटिभ आएन तर पनि तपाईँले सस्पेक्ट भइरहेछ कि हो यो टिबी नै हो, अब त्यो के को बेसिसमा हुनसक्छ? जस्तै एक्सरेको बेसिसमा हुनसक्छ अथवा स्ट्रङ क्लिनिकल फाइन्डिङहरू छ कि यो टिबी नै हुनसक्छ। सो त्यस्तो केसलाई के भन्ने? Clinically diagnose TB. र यो कसले कन्फर्म गर्छ भने मेडिकल प्र्याक्टिसनरले, एमबिबिएस लेभलभन्दा माथिले कन्फर्म गर्यो कि हो यसले टिबी नै छ। सो त्यस्तोलाई के भन्ने? Clinically diagnosed tuberculosis patient. When a person who does not fulfill the criteria for bacteriologically confirmation, यसको क्राइटेरिया मिट गरिरहेको छैन, has been diagnosed with TB disease by a medical practitioner who has decided to give person a full course of TB treatment. So यसरी मेडिकल प्र्याक्टिसनरले यदि अरू फाइन्डिङहरूको बेसिसमा डायग्नोसिस गरिदियो भने त्यसलाई के भन्ने? क्लिनिकली डायग्नोस्ड ट्युबरक्लोसिस भन्ने। जस्तै एक्सरेको बेसिसमा हुनसक्छ अथवा स्ट्रङ फाइन्डिङहरू छ भने त्यसको बेसिसमा हुनसक्छ। सो यो क्लिनिकली डायग्नोस्ड यसरी पत्ता लगाउने। र ब्याक्टेरियोलोजिकली कन्फर्म भनेको के हो? कुनै बायोलोजिकल स्पेसिमेन पोजिटिभ हुनु पर्यो। सो यो थियो मेथड अफ डायग्नोसिसको बेसिसमा क्लासिफिकेसन। अब एनाटोमिकल साइट। एनाटोमिकल साइट किन इम्पोर्टेन्ट छ भने यसको पनि ट्रिटमेन्ट फरक फरक हुनसक्छ र यो किन इम्पोर्टेन्ट छ भने यसको पनि इम्पोर्टेन्स छ, म अगाडि भन्नेछु। सो यो एनाटोमिकल साइटको बेसिसमा दुई टाइपको हुनसक्छ, either pulmonary tuberculosis or extra pulmonary tuberculosis। Pulmonary tuberculosis भनेको के हो भने जसले lungs parenchyma or tracheobronchial tree, either lungs, मतलब लङ्स कस्तो हुन्छ? यस्तो हुन्छ, अनि लङ्स यस्तो छ, अनि लङ्स अथवा यो ब्रोङ्कियल ट्री कुनैमा पनि कुनै एउटामा टिबी छ भने त्यसलाई के भन्छ? Pulmonary tuberculosis. र यो जाँच्ने कसरी? स्पुटमलाई जाँच्ने। All pulmonary TB cases must have sputum examination। सबै यदि सस्पेक्ट गरिराख्नु भएको छ पल्मोनरी टिबी छ भने त्यसलाई स्पुटम एक्जामिनेसन गर्नै पर्छ। र अब यो पनि दुई टाइपको हुनसक्छ, सबै टिबी दुई टाइपको हुनसक्छ। फेरि यसमा either pulmonary or extra pulmonary दुवै दुई टाइपको हुनसक्छ। सो यदि पल्मोनरी छ भने कि त त्यो ब्याक्टेरियोलोजिकली कन्फर्म हुनसक्छ कि क्लिनिकली डायग्नोस्ड हुनसक्छ। अब यो भनेको के हो भने सपोज तपाईँलाई लागिरहेछ कि उसलाई पल्मोनरी टिबी छ, त्यस्तो फिचरहरू देखाइरहेछ, जस्तै 2 हप्ताभन्दा बढीको खोकी छ, कफ छ, नाइट स्वेट छ, फिभर छ। सो त्यस्तोलाई हामी के गर्छौँ? स्पुटम जाँच्छौँ। स्पुटम जाँच्यौँ र नेगेटिभ आइदियो, सपोज स्पुटम जाँच्ने नेगेटिभ आइदियो अथवा कल्चर गर्दा पनि नेगेटिभ आइदियो भने, अथवा सरी यो पोजिटिभ, सबै पोजिटिभ आयो भने त्यसलाई के भन्ने? ब्याक्टेरियोलोजिकली कन्फर्म टिबी। र नेगेटिभ आयो तर एक्सरे गर्दा टिबी हेरिरहेछ अथवा डक्टरले पत्ता लगाइरहेछ भने त्यस्तो क्लिनिकली डायग्नोस्ड पल्मोनरी टिबी हुनसक्छ। सो पल्मोनरी टिबीमा ब्याक्टेरियोलोजिकली कन्फर्म अथवा क्लिनिकली डायग्नोस्ड हुनसक्छ। र ब्याक्टेरियोलोजिकली पल्मोनरी टिबी भनेको के हो भने लङ्सलाई एफेक्ट गर्ने अथवा ट्र्याकियोब्रोङ्कियल ट्रीलाई एफेक्ट गर्ने। सो यो थियो Pulmonary TB. र सपोज एउटा अर्को कुरा, र लङ्स बाहेक अरू ठाउँमा देखियो भने के भन्ने? एक्स्ट्रा पल्मोनरी टिबी भन्ने। तर कुनै पेसेन्टलाई लङ्स पनि एफेक्ट गरिरहेछ, साथै अरू पनि एफेक्ट गरिरहेछ, एक्स्ट्रा पल्मोनरी पनि छ र पल्मोनरी पनि छ, दुवै छ भने एउटा कुनै एउटा त्यसलाई नाम दिनुपर्ने हुन्छ। सो त्यस्तो केसलाई के गर्ने? क्लासिफिकेसन पल्मोनरी टिबीमा क्लासिफाई गर्ने। सो यो थियो पल्मोनरी टिबीको बारेमा। अब एक्स्ट्रा पल्मोनरी, एक्स्ट्रा पल्मोनरी भनेको के हो भने TB involving organs other than lungs, lungs बाहेक अरू अर्गनहरू एफेक्ट गरिरहेछ भने त्यसलाई के भन्ने? Extra pulmonary. Extra पल्मोनरीमा के के हुनसक्छ भने मेनिन्जेसलाई एफेक्ट गर्न सक्छ, जसलाई के भनिन्छ? टिबी मेनिन्जाइटिस, अथवा सेन्ट्रल नर्भस सिस्टमलाई पनि एफेक्ट गर्न सक्छ, जसलाई के भनिन्छ? सिएनएस टिबी, सिएनएस टिबी भन्छ। अथवा स्पाइनल कर्डलाई एफेक्ट गर्यो भने त्यसलाई के भन्छ? पोट्स डिजिज भन्छ। र यो सबैको फिचर पनि हामी हेर्नेछौँ, साथै यसको पनि फिचर हेर्नेछौँ, क्लिनिकल फिचर। सो त्यो अगाडि छ। सो यति बुझ्नु पहिला मेनिन्जेसमा एफेक्ट गर्यो भने टिबी मेनिन्जाइटिस भन्ने, स्पाइनल कर्डमा एफेक्ट गर्यो पोट्स डिजिज, लिम्फ नोडमा एफेक्ट गर्यो भने त्यसलाई के भन्ने? ग्ल्यान्डुलर टिबी, किङ्स इभिल अथवा स्क्रोफुला भन्ने। यो भनेको लिम्फ नोडहरू इन्लार्ज भएको हुन्छ लिम्फ नोडलाई इफेक्ट गर्यो भने। सो यो तिनवटै नाम हो, यसको मात्रै नाम याद गर्नु होला। त्यस्तै प्लुरालाई इफेक्ट गर्यो भने टिबी प्लुराइसी भन्ने। हेर्नु त यो प्लुरालाई इफेक्ट गरिरहेछ, लङ्सलाई छैन। यसमा पल्मोनरी टिबीमा प्लुराको टिबी पर्दैन, टिबी प्लुराइसी एक्स्ट्रा पल्मोनरी भयो। त्यसपछि स्किनलाई इफेक्ट गर्यो भने त्यसलाई के भन्ने? लुपस भुल्गारिस भन्छ। एब्डोमेनलाई इफेक्ट गर्यो भने कोच एब्डोमेन अथवा बोभाइन टिबी भन्छ। त्यस्तै बोन अथवा जोइन्टलाई इफेक्ट गर्यो भने ओस्टियोआर्टिकुलर टिबी भन्छ। ब्लडलाई इफेक्ट गर्यो भने मिलियरी टिबी भन्छ। यो ब्लडलाई इफेक्ट गर्यो भने मिलियरी टिबी पनि केमा पर्छ? एक्स्ट्रा पल्मोनरीमा पर्छ, किनभने यो गाइडलाइनमा दिएको छ, गाइडलाइनमै दिएको छ, एक्स्ट्रा पल्मोनरीमा पर्छ ब्लडको टिबी पनि। त्यस्तै intrathoracic lymphadenopathy or pleural effusion without lungs parenchyma lesion, लङ्सको प्यारेन्काइमा लिजन छैन तर प्लुरल इफ्युजनमा छ अथवा मिडियास्टाइनल हाइलरहरूमा इफेक्ट गरेको छ भने त्यसलाई पनि के भन्ने? एक्स्ट्रा पल्मोनरी टिबी भन्ने। अब यो कुन कमन कुन मोस्ट कमन हुन्छ त्यो हेर्नु होला, यहाँबाट क्वेसन सोध्छ। सो नेपालमा मोस्ट कमन कुन छ? पल्मोनरी टिबी छ, त्यसपछि ग्ल्यान्डुलर टिबी छ, त्यसपछि एब्डोमिनल टिबी छ। र वर्ल्डमा मोस्ट कमन पल्मोनरी टिबी छ, त्यसपछि एब्डोमिनल टिबी छ, त्यसपछि ग्ल्यान्डुलर टिबी छ। So most common TB as a overall सोध्यो भने पल्मोनरी टिबी, नेपालमा पनि मोस्ट कमन पल्मोनरी, वर्ल्डमा पनि मोस्ट कमन पल्मोनरी। त्यसपछि most common extra pulmonary, extra पल्मोनरीमा यो त अब पल्मोनरीले हटाएर बाँकी जुन एक्स्ट्रा पल्मोनरी हुन्छ। So extra pulmonary in world, वर्ल्डमा के छ? एब्डोमिनल टिबी। नेपालमा के छ? ग्ल्यान्डुलर टिबी। र केही छैन भने सेकेन्ड मोस्ट कमन अथवा एक्स्ट्रा पल्मोनरी भनेको ग्ल्यान्डुलर टिबी र सेकेन्ड मोस्ट कमन नेपालमा ग्ल्यान्डुलर र वर्ल्डमा abdominal TB. Second most common भनेकै यो एक्स्ट्रा पल्मोनरी भयो, यही याद राख्दा हुन्छ। सो यो थियो हाम्रो based on anatomical sites. Anatomical साइट्सको बारेमा किन इम्पोर्टेन्ट छ? किनभने यसको ट्रिटमेन्ट रेजिमेन पनि पल्मोनरीको छुट्टै हुन्छ, एक्स्ट्रा पल्मोनरीको छुट्टै हुन्छ। हामी पल्मोनरीको मात्रै ट्रिटमेन्ट रेजिमेन पढ्छौँ यसमा, एक्स्ट्रा पल्मोनरीको त्यति धेरै डिस्कस गर्दैनौँ। एक्स्ट्रा पल्मोनरीको पनि पढ्छौँ, सरी एक्स्ट्रा पल्मोनरीको पनि पढ्छौँ। सो यो ट्रिटमेन्ट रेजिमेन छुट्टा छुट्टै हुन्छ, त्यसैले यसलाई क्लासिफिकेसन गर्न इम्पोर्टेन्ट छ। अब यो हिस्ट्री अफ प्रिभियस ट्रिटमेन्ट यो किन इम्पोर्टेन्ट छ भने हिस्ट्री अफ प्रिभियस ट्रिटमेन्ट जस्तै कि त नयाँ केस हुनसक्छ, कि त रिल्याप्स, कि त ट्रिटमेन्ट फेलर, कि त फलोअप। यसको यो पनि किन इम्पोर्टेन्ट छ? ट्रिटमेन्टको लागि। ट्रिटमेन्ट कुन अनुसार गर्ने, नयाँको छुट्टै ट्रिटमेन्ट हुन्छ अनि प्रिभियसली ट्रिटेडको छुट्टै ट्रिटमेन्ट हुन्छ। सो यसको लागि यो इम्पोर्टेन्ट छ। सँगै दर्ता गर्नको लागि हामीले जब रेजिस्टर गर्छौँ हाम्रो टिबी रजिस्टरमा, सो यसको लागि पनि यो इम्पोर्टेन्ट छ। अब यसमा कसरी हुन्छ भने सबभन्दा पहिला कस्तो हुनसक्छ? नयाँ पेसेन्ट हुनसक्छ। नयाँ पेसेन्ट भनेको केलाई भन्ने भने नयाँ पेसेन्टले patients who had never been treated for TB, यदि कहिले पनि टिबीको ट्रिटमेन्ट भएको छैन उसको, पहिला कहिले पनि भएको छैन र अहिले डायग्नोसिस भएर पनि भएको छैन, त्यस्तो केसलाई के भन्ने? New treatment. अरू के हुनसक्छ? Who have taken TB drugs for less than 1 month, 30 दिनदेखि कम औषधि खाएको छ र त्यसपछि छाडेको छ भने त्यसलाई के भन्ने? नयाँ पेसेन्ट भन्ने। 30 दिनदेखि कम खाएको हुनु पर्यो र त्यस्तो पेसेन्ट छ भने नयाँ पेसेन्ट भन्ने। र यसको ट्रिटमेन्ट के हुन्छ त्यो हामी पछि डिस्कस गर्छौँ। सो नयाँ पेसेन्ट भनेको के हो त्यो पहिला बुझ्नु होला। त्यसपछि प्रिभियसली ट्रिटेड, यदि नयाँ छैन, एकपल्ट ट्रिटमेन्ट भइसकेको छ भने अब त्यसलाई यो सबैमा क्लासिफाई गर्न सकिन्छ। नयाँ छैन मतलब 30 दिनभन्दा कम औषधि खाएको छैन, 30 दिनभन्दा बढी औषधि खाएको छ, मोर देन 30 दिन।
Patient who have received 1 month or more antitubercular drugs in the past, 30 दिनभन्दा बढी औषधि खाएको छ भने त्यसलाई के भन्ने? प्रिभियसली ट्रिटेड पेसेन्ट। र यो अब के के हुनसक्छ? यो सबै हुनसक्छ। So they are further classified by their outcome of their most recent course of treatment are as follow. अब यसको के को आधारमा क्लासिफाई गरिन्छ भने अब हामी हेर्छौँ। सो यदि प्रिभियसली ट्रिटेड पेसेन्ट छ अथवा ट्रिटमेन्ट फेलर पनि भन्छ, होइन, सरी, प्रिभियसली ट्रिटमेन्ट पेसेन्ट छ भने अब यसलाई के के को आधारमा ट्रिटमेन्ट गर्ने भने रिट्रिटमेन्ट, यसलाई रिट्रिटमेन्ट गरिन्छ, यसलाई रिट्रिटमेन्ट पनि भनिन्छ। रिट्रिटमेन्ट केस, रिट्रिटमेन्ट केस, रिट्रिटमेन्ट केसलाई कसरी क्लासिफाई गर्ने भने यो सबै छ, यो सबै चारवटा, सरी, 1, 2, 3, 4, पाँचवटा क्याटेगोरी छ। सो यसमा के हुनसक्छ? सुरुमा रिल्याप्स, आइदर रिल्याप्स हुनसक्छ अर यो, अर यो, अर यो, अर यो। सो अब रिल्याप्स भनेको के हो, त्यो हामी बुझ्छौँ। रिल्याप्स भनेको के हो भने patients who have been treated for TB were declared cure or treatment completed. Either त्यो क्योर भइसकेको छ अर ट्रिटमेन्ट कम्प्लिट भइसकेको छ। यो क्योर र कम्प्लिट भनेको के हो, यो पनि हामी अगाडि डिस्कस गर्छौँ। सो यति बुझ्नुहोस् कि आइदर क्योर भनेको के हो भने उसको यदि 6 महिना टिबी, यदि टिबीको पेसेन्ट थियो पल्मोनरीको भने 6 महिना टिबी मतलब औषधि खाएर र उसको लास्टमा जाँच्दा नेगेटिभ आइसकेको छ, त्यो क्योर हो। र 6 महिना टिबी खाइसकेको छ, त्यो कम्प्लिट हो। यसको बारेमा हामी अगाडि डिस्कस गर्छौँ। सो क्योर भनेको नेगेटिभ लास्टमा आउनु र कम्प्लिट भनेको पुरै औषधि खानु। At the end of their most recent course of treatment, यदि यो खाइसकेको छ औषधि, क्योर पनि भइसकेको छ अथवा कम्प्लिट भइसकेको छ र फेरि उसले डायग्नोस्ड भयो either recurrent episode of TB, मतलब रिकरेन्ट एपिसोड भएर, मतलब ट्रु रिल्याप्स भएर, अर नयाँ एपिसोड आयो टिबीको, मतलब अरूबाट रिइन्फेक्सन भएर। सो त्यस्तो केसलाई के भन्ने? रिल्याप्स पेसेन्ट भन्ने, जो पहिला आफ्नो ट्रिटमेन्ट कम्प्लिट गरिसकेको छ अथवा क्योर भइसकेको छ र फेरि टिबी दोहोरियो भने त्यस्तोलाई के भन्ने? रिल्याप्स पेसेन्ट भन्ने। त्यस्तै अब ट्रिटमेन्ट आफ्टर फेलर पेसेन्ट, अर्को के हुन्छ? Treatment failure. यो त रिल्याप्स थियो, यसमा क्योर पनि भइसकेको छ र यसमा त क्योर भएको छैन, यसमा ट्रिटमेन्ट फेल भइसकेको छ, ट्रिटमेन्ट गरिरहेको थियो तर फेल भइसकेको छ। Are those who have previously been treated for TB and whose treatment failed at the end of the most recent course of treatment. जुन अहिले ट्रिटमेन्ट गराइरहेछ त्यसमा फेल भइसक्यो। अब फेल हुने पनि दुईवटा तरिका छ, ट्रिटमेन्ट फेल हुने पनि दुईवटा तरिका छ, मतलब दुईवटा पेसेन्ट पहिला हुनसक्छ। दुईवटा पेसेन्ट कुन कुन हुनसक्छ भने यो दुईवटा पेसेन्ट हुनसक्छ, यो दुईवटा पेसेन्ट हुनसक्छ। हेर्नु त, कि त टिबीको पेसेन्ट कति टाइपको हुनसक्छ? ब्याक्टेरियोलोजिकली कन्फर्मड अथवा क्लिनिकली डायग्नोस्ड। यो दुईवटा पेसेन्ट हुनसक्छ। ब्याक्टेरियोलोजिकली कन्फर्मडमा के भइरहेको थियो? स्पुटम पोजिटिभ थियो र क्लिनिकली डायग्नोस्डमा स्पुटम नेगेटिभ थियो। सो अब ट्रिटमेन्ट फेलर केलाई भन्ने भने यहाँ म भन्छु ट्रिटमेन्ट फेलर, ट्रिटमेन्ट फेलर केलाई भन्ने भने जब पेसेन्ट ट्रिटमेन्टमा हुन्छ भने त्यसलाई हामीले स्पुटम जाँच्नु पर्ने हुन्छ। कहिले कहिले 2 महिना, 5 महिना र 6 महिना, 6 महिनाको ट्रिटमेन्ट कोर्स हुन्छ। सो 2 महिनामा एकपल्ट स्पुटम जाँच्नु पर्ने हुन्छ, एकपल्ट 5 महिनामा र एकपल्ट 6 महिनामा, यो दुईपल्ट, यो 3 पल्ट जाँच्नु पर्ने हुन्छ। सो यदि ऊ पहिलादेखि नेगेटिभ पेसेन्ट छ अनि यो एउटा पोजिटिभ पेसेन्ट छ, नेगेटिभ भनेको के हो? यो क्लिनिकली डायग्नोस्ड र पोजिटिभ भनेको ब्याक्टेरियोलोजिकली कन्फर्मड। बुझ्नु भइरहेछ नि? यो ट्रिटमेन्ट फेलर कसरी पत्ता लगाउने भने दुई टाइपको टिबी हुनसक्छ, क्लिनिकली डायग्नोस्ड मतलब जसमा नेगेटिभ थियो तर अरू फिचरहरूले गर्दा नेगेटिभ आएको थियो, सरी अरू फिचरहरूले गर्दा डायग्नोस गर्यो, त्यस्तो केसलाई के भन्ने? क्लिनिकली डायग्नोस्ड र एउटा ब्याक्टेरियोलोजिकली कन्फर्मड। यो दुईवटा कुरा बुझ्नुपर्ने। त्यसपछि हामी कहिले कहिले स्पुटम जाँच्छौँ? 2 महिनामा, 5 महिनामा र 6 महिनामा। सो यदि यो जस्तै क्लिनिकली डायग्नोस्ड पेसेन्ट छ, सुरुमा यसको के थियो? स्पुटम नेगेटिभ थियो, तर 2 महिनामा जाँच्यो, 2 मन्थमा यसको स्पुटम जाँच्नु पर्यो एकपल्ट, एकपल्ट 5 मन्थमा, 5 मन्थ्समा एकपल्ट, 6 मन्थ्समा, 6 मन्थ्समा र 2 महिनामा स्पुटम जाँच्यो, यसको नेगेटिभ छ भने ठिक छ, पोजिटिभ छ भने यहीँ यसलाई के भनिदिने? ट्रिटमेन्ट फेलर, ट्रिटमेन्ट फेलर भनिदिने, यसलाई ट्रिटमेन्ट फेलर यहीँ भनिदिने। यदि पोजिटिभ आइदियो दुई महिनामा भने ट्रिटमेन्ट फेलर भनिदिने, किनभने यो अलरेडी नेगेटिभ थियो र 2 महिनापछि झन् पोजिटिभ आयो भने ट्रिटमेन्ट फेलर। अब यसलाई पनि जाँच्छौँ हामी 2 महिनामा र यसलाई पोजिटिभ छ भने ट्रिटमेन्ट फेलर नभन्ने, ड्रगलाई कन्टिन्यू राख्ने। तर 5 महिनामा यो पोजिटिभ आइदियो भने यसलाई फेल गरिदिने, अनि 6 महिनामा पनि पोजिटिभ आइदियो र यहाँ सपोज नेगेटिभ आयो तर 6 महिनामा पोजिटिभ आइदियो भने यसलाई फेल गरिदिने।
सो 5 महिना र 6 महिनामा नेगेटिभ आइदियो भने ठिक छ, पोजिटिभ आइदियो भने फेल गरिदिने। र यो जुन क्लिनिकली डायग्नोस्ड छ, यस्तो केसलाई कुनै एउटा बेलामा पोजिटिभ आइदियो भने त्यसलाई के गरिदिने? फेल गरिदिने। यो बेला पोजिटिभ आइदियो भने यहीँ फेल, नत्र नेगेटिभ आयो भने ठिक छ। यो बेला पोजिटिभ आइदियो भने यहीँ फेल, नत्र नेगेटिभ आयो भने ठिक छ। यो बेला पोजिटिभ आइदियो भने यहीँ फेल भनिदिने। सो ट्रिटमेन्ट फेलरको क्राइटेरिया यो थियो। यो नेगेटिभको लागि जुनै बेला एउटा बेला पोजिटिभ आइदियो भने फेल, सुरुमै आइदियो भने फेल, र पोजिटिभको लागि जुन अलरेडी पोजिटिभ छ, सो एकपल्टलाई यसलाई छुट दिन सकिन्छ, तर अरू बेला पोजिटिभ आइदियो भने यसलाई फेल भनिदिने। सो ट्रिटमेन्ट फेलरको यो क्राइटेरिया हो, कसरी पत्ता लगाउने treatment failure based on the त्यसको स्पुटम रिजल्ट। रिल्याप्स बुझ्नुभयो। रिल्याप्स भनेको जुन क्योर अथवा सक्सेसफुल भइसकेको छ, त्यस्तोमा फेरि टिबी आइदियो भने रिल्याप्स भयो। ट्रिटमेन्ट फेलर भनेको औषधि खाइरहेछ, नेगेटिभ मतलब क्लिनिकली डायग्नोस्ड थियो र 2 महिनामा पोजिटिभ आइदियो भने फेल, अथवा 5 महिनामा पोजिटिभ आइदियो भने फेल, अथवा 6 महिनामा पोजिटिभ आइदियो भने फेल। तर 2 महिनालाई यसलाई कन्सिडर गर्ने, 2 महिनामा आयो भने पनि फेल भन्न सकिन्छ। तर ब्याक्टेरियोलोजिकली कन्फर्म छ र 2 महिनामा पोजिटिभ आइदियो भने यो ठिक छ, कन्टिन्यू राख्ने, तर 5 महिनामा पोजिटिभ आयो भने यसलाई फेल गर्ने। सो यो ट्रिटमेन्ट फेलरको क्राइटेरिया बुझ्नुभएको होला। त्यसपछि treatment after loss to follow-up, मतलब ट्रिटमेन्ट औषधि खाइरहेको थियो तर फलोअपमा आएन। कति दिन फलोअपमा आएन? 60 डेजपछि, 60 दिनसम्म फलोअपमा आएन भने यसलाई के गरिदिने? ट्रिटमेन्ट फेलर भनिदिने, अथवा फलोअप, लस टु फलोअप अथवा डिफल्टर भनिदिने। यसलाई पहिला पहिला डिफल्टर भन्थ्यो, अहिले के भन्छ भने loss to follow-up। Patient who have previously been treated for TB and were declared lost to follow-up at the end of their most recent course of treatment, मतलब 60 दिनभन्दा बढी यदि हामीसँग कन्ट्याक्टमा भएन भने त्यसलाई फलोअप, लस टु फलोअप भन्ने। त्यस्तै other previously treated patient, patient who have previously been treated but whose outcome and their most recent course of treatment is unknown or undocumented। अब यसको यो 6 महिना ट्रिटमेन्ट पनि सपोज गरेको छ, कम्प्लिट गरेको छ, तर उसलाई आफै थाहा छैन कि मेरो अब नेगेटिभ आएको छ कि छैन, मतलब क्योर भएको छ कि छैन अथवा सक्सेसफुल भएको छ कि छैन, पेसेन्टलाई नै थाहै छैन र डकुमेन्टेसन पनि छैन। सो यस्तो केसलाई पनि के भनिदिने? मतलब फेलर अथवा अदर प्रिभियसली ट्रिटेड पेसेन्टमा यसलाई क्लासिफाई गर्ने। त्यस्तै patient with unknown previous treatment history, यसलाई पहिला ट्रिटमेन्ट गरेको छ कि छैन त्यहीँ पत्ता छैन, मतलब यो क्राइटेरियामध्ये कुनैमा मिट गर्दैन भने त्यसलाई केमा राख्ने? यो क्राइटेरियामा previous patients with unknown previous treatment history, patients with unknown previous treatment history who do not fit any of the other categories listed above, मतलब कुनै पनि क्याटेगोरीमा फिट भएन भने त्यसलाई के भन्ने? Patients with unknown previous treatment history। So यो बुझ्नुभएको होला based on history of previous treatment, पहिलाको ट्रिटमेन्टको आधारमा कसरी क्लासिफाई गर्ने। त्यसपछि हाम्रो अन्तिम छ यो ड्रग रेसिस्टेन्स, कुन ड्रग रेसिस्टेन्ट छ त्यसको आधारमा हामीले क्लासिफाई गर्नुपर्ने हुन्छ। अब यो ड्रग रेसिस्टेन्स पत्ता लगाउने पनि तरिकाहरू छ, टेस्टहरू छ। सो अब त्यो टेस्टहरू जस्तै जिन एक्सपर्ट भयो, जिन एक्सपर्ट, अनि त्यसपछि अरू के छ अरे, अरू के छ, लाइन प्रोब एसे। सो यो दुईवटा तरिकाले पत्ता लगाइन्छ। त्यो कसरी पत्ता लगाइन्छ अगाडि कुरा गर्ने। पहिला यो कुन ड्रग रेसिस्टेन्स भयो भने कुन टिबी भन्ने त्यो यहाँ डिस्कस गर्छौँ। Resistance to one of the first line drugs, कुनै एउटा फर्स्ट लाइन ड्रग्स छ, फर्स्ट लाइन ड्रग्समा के पर्छ? एचआरजेडई, आइसोनियाजाइड, रिफाम्पिसिन, पाइराजिनामाइड र इथाम्ब्युटोल। यो मध्ये कुनै एउटा ड्रग पनि रेसिस्टेन्ट छ भने त्यसलाई के भन्ने? मोनो ड्रग रेसिस्टेन्ट टिबी। एउटै ड्रग रेसिस्टेन्स हुनु पर्यो। फेरि अरू ड्रग रेसिस्टेन्स छ भने एकभन्दा बढी छ भने त्यसलाई अर्कै भनिन्छ, तर एउटा ड्रग मात्रै रेसिस्टेन्ट छ भने त्यसलाई के भन्ने? मोनो ड्रग रेसिस्टेन्ट। एचआरजेडई मध्ये कुनै एउटा हुनसक्छ, एच नै हुनुपर्छ भन्ने छैन, ई पनि भयो भने त्यसलाई के भन्ने? मोनो ड्रग रेसिस्टेन्स टिबी भन्ने। त्यस्तै अब पोली ड्रग रेसिस्टेन्स टिबी भनेको के हो भने resistance to more than one first line drugs, HRZE मध्ये कुनै दुईवटा हुनु पर्यो, दुईवटा अथवा तिनवटा हुनु पर्यो। यदि एच छ भने आइदर जेड हुनु पर्यो, अर ई हुनु पर्यो, अर जेडई हुनु पर्यो, तर but not both isoniazid and rifampicin, यो इम्पोर्टेन्ट छ। दुवै एकैपल्ट भइदियो भने त्यसलाई अर्कै भन्छ, के भन्छ अगाडि पढ्छौँ। तर यदि दुवैमध्ये कुनै एउटा छ, कि त एच छ कि त आर छ, र यो सँगै यो दुईमध्ये कुनै एउटा छ अथवा दुवै छ भने त्यसलाई के भन्ने? Poly drug resistance, poly resistance TB भन्ने। आइदर एच अर are मध्ये कुनै एउटा सँगै जेड अर ई अथवा दुवै। सो यस्तो छ भने त्यसलाई के भन्ने? पोलिड्रग रेसिस्टेन्स भन्ने। Resistance to more than one first line TB drugs but not both isoniazid and rifampicin। यो बुझ्नुभएको होला। त्यस्तै अब आइसोनियाजाइड रेसिस्टेन्स भनेको के हो? यदि आइसोनियाजाइड रेसिस्टेन्स छ भने त्यसलाई आइसोनियाजाइड रेसिस्टेन्स, त्यसलाई रिफाम्पिसिन रेसिस्टेन्स छ भने त्यसलाई रिफाम्पिसिन रेसिस्टेन्स। तर अब यो मल्टी ड्रग रेसिस्टेन्स इम्पोर्टेन्ट छ, किनभने resistance to both isoniazid and rifampicin, यदि दुवै रेसिस्टेन्ट छ भने त्यसलाई के भन्ने? मल्टी ड्रग रेसिस्टेन्स। त्यसैले यहाँ यसलाई राखेन, किनभने दुवै रेसिस्टेन्ट छ र पोली रेसिस्टेन्स भनिदियो भने मल्टी ड्रग रेसिस्टेन्स किन राख्थ्यो अर्को टर्म। त्यसैले मल्टी ड्रग रेसिस्टेन्स भन्नको लागि आइसोनियाजाइड र रिफाम्पिसिन दुवै रेसिस्टेन्स हुनु पर्यो, तर पोलिड्रग रेसिस्टेन्सको लागि दुवैमध्ये एउटा सँगै अर्को हुनु पर्यो फर्स्ट लाइन। सो यो मोनो भनेको बुझ्नुभयो, कुनै एउटा फर्स्ट लाइन, पोली भनेको एउटा फर्स्ट लाइनमा आइसोनियाजाइड र रिफाम्पिसिन सँगै अर्को, आइसोनियाजाइड भनेको भयो। पोली मल्टी ड्रग रेसिस्टेन्स भनेको आइसोनियाजाइड र रिफाम्पिसिन दुवै हुनु पर्यो। अब प्री एक्सडिआर र एक्सडिआर इम्पोर्टेन्ट छ। प्री एक्सडिआर र एक्सडिआर भनेको के हो भने resistance to isoniazid and rifampicin, मतलब यहीँ एमडिआरको केस भयो। यसमा के हुनु पर्यो? एमडिआर मतलब यो दुवै हुनु पर्यो, plus as well as fluoroquinolones or हुनु पर्यो one of the injectable TB drugs second line, either fluoroquinolones or injectable second line। इन्जेक्टेबलमा के पर्छ? जस्तै क्यानामाइसिन, एमिकासिन, सेप्रिमाइसिन, यो मध्ये कुनै एक छ अनि एमडिआर छ अथवा फ्लोरोक्विनोलोन्स छ एन्ड एमडिआर छ भने त्यसलाई के भन्ने? प्री एक्सडिआर भन्ने, मतलब एक्सटेन्सिभली ड्रग रेसिस्टेन्ट छैन, त्योभन्दा अगाडिको फेज हो। र फ्लोरोक्विनोलोन्समा के भन्छ? लिभोफ्लोक्सासिन, सिप्रोफ्लोक्सासिनहरू भयो। सो प्री एक्सडिआर भनेको को यो हो। आइसोनियाजाइड एन्ड रिफाम्पिसिन दुवै हुनु पर्यो, सँगै either fluoroquinolones or one of the injectable। अनि एक्सडिआर, एक्सटेन्सिभली ड्रग रेसिस्टेन्स भनेको के हो भने यो आइसोनियाजाइड एन्ड रिफाम्पिसिन हुनु पर्यो, एज वेल एज फ्लोरोक्विनोलोन्स पनि हुनु पर्यो, प्लस यहाँ प्लस थपिदिँदा एन्ड भनेको plus one of the injectable drugs, यो कुनै एउटा भए पनि हुन्छ। सो आइसोनियाजाइड एन्ड रिफाम्पिसिन पनि छ, फ्लोरोक्विनोलोन्स मध्ये कुनै एउटा पनि छ र इन्जेक्टेबल पनि मध्ये कुनै एउटा पनि छ भने त्यसलाई के भन्ने? XDR, extensively drug resistance TB भन्ने। सो यो थियो हाम्रो ड्रग रेसिस्टेन्सको क्लासिफिकेसन, तपाईँले बुझ्नुभएको होला। अब यो हाम्रो फर्स्ट पार्ट यहाँ सकेको छ। अब हामी सेकेन्ड पार्टमा धेरै कुरा प्याथोफिजियोलोजी, त्यसपछि यसको risk factor, clinical feature, diagnosis, treatment, धेरै कुरा हामी अहिले पढ्न बाँकी छ। सो आजलाई अहिलेलाई यति नै। अब यो पछि हामी यसको नेक्स्ट पार्टमा अरू कुरा डिस्कस गर्छौँ। तपाईँले च्यानललाई लाइक, सब्सक्राइब गर्नुहोला, कमेन्ट पनि गर्नुहोला कुनै मिस्टेक डाउट लाग्यो भने, र सेयर गर्नुहोला। हस्, अहिले।